गर्न नेपाली जनता तयार छन्।
अहिलेको ऐतिहासिक नेतामा प्रचण्ड पनि नेपाली जनताले एकदम डाइनामिक र साहसी नेतामा राख्छन्। धेरैजसो त प्रचण्डको फोटा मान्छेले चाहिँ आफ्ना घरमा पनि राखेको पाइन्छ।
प्रचण्ड जीवित,
तपाईँको विचारमा प्रचण्ड कुन टाइपको नेता हो? ऐतिहासिक, सर्वाधिक चर्चित, डिजाइनिङ?
यो प्रचण्डलाई नि अग्नि परीक्षा छ। सिङ्गो जीवनमा मरेर गए पनि नेपाली जनताले नबिर्सिने प्रचण्ड बनाउने या जीवित छन्जेल नै मर्दै हुन्थ्यो भन्ने प्रचण्ड बनाउने भन्ने सवाल स्वयं कमरेड प्रचण्डको हातमा पनि छ। तर म कहाँनिर क्लियर छु भने यो व्यवस्थालाई यति धेरै बिरामी बनाउने अथवा यति धेरै बिरामी व्यवस्थाको एउटा डाक्टर जस्तो, एउटा सर्जन जस्तो भएर होइन, व्यवस्थालाई यहाँसम्म ल्याएको एउटा नेपालीको छोरो हो, युगमा पैदा भएको एउटा पात्र हो। अन्यायपूर्ण थियो जनयुद्ध, आवश्यकता थिएन, तर प्रचण्ड पथले जनयुद्धलाई स्वीकार्यो। प्रचण्ड पथले मात्रै स्वीकारेन, नेपाली जनताले पनि त्यसलाई तानेर यहाँसम्म ल्याइदिए। कतिले बलिदान प्राप्त गरे, कति शहीद भए, कति हराए, कति अपाङ्ग भए, कतिले दुःख पाए, कति अन्याय हो, कतिले न्यायको पनि महसुस गरे। आफूलाई उपयुक्त व्यवस्था पैदा गर्ने एउटा सर्जनको रूपमा, एउटा डाक्टरको रूपमा पनि उभ्याउन सक्छन्। तर यो प्रचण्डको निजी अग्नि परीक्षा हो, आजै भन्न सक्ने अवस्था छैन, यो हेर्नुपर्छ। र ज्योतिषले जस्तो प्रिडिक्सन गर्न पनि मिल्दैन, यो ज्योतिष विज्ञान पनि होइन, राजनीति एउटा दर्शन हो, यसलाई दर्शन बनाउनुपर्छ।
अब यो समयसम्म आइपुग्दाखेरि तपाईँले विभिन्न मिडियामा धेरै कुराहरू बोल्नु पनि भएको छ र बोलीमा एकदमै तपाईँको शिष्टाचार भाषा प्रयोग छ, सबैले मानेको छ, कमेन्टहरू पनि एकदम राम्रा छन्। अब मैले तपाईँलाई सोध्दै गर्दा नेपालमा अहिले तीन नेता, बहुत नेताहरूमा तीन नेता चर्चित छन्, जस्तै पुष्पकमल दाहालज्यू अनि केपी शर्मा ओलीज्यू, देउबाज्यू, उहाँहरूले नै यो डिजाइन गरेर चलाउनु भएको छ। यो तीन नेता मध्ये कुन चाहिँ नेताको तपाईँलाई चाहिँ उत्कृष्ट नेतामध्ये लाग्छ अथवा गरेको कामहरू?
नेपालको राजनीतिमा उहाँहरूले पुर्याएको भूमिकाको आधारमा यदि सम्मान गर्नुपर्छ भने यहाँ तिनटैलाई भुल्न मिल्दैन। अझै नेपाली समाज लडाउने हो भने फलानु र तिलानु भन्न अझै पनि सकिन्छ, तर त्यो स्थितिमा नेपाली जनता पनि पुग्नु हुँदैन। यहाँ राजनीतिक पिताहरू छन्, राजनीतिक बाहरू छन्, राजनीतिक आमाहरू छन्, राजनीतिक दाईहरू छन्, राजनीतिक बाबुहरू छन्, राजनीतिक सानदाजुहरू पनि थिए यहाँ।
ठ्याक्कै भन्नुहोस्, मैले भने नि तीन नेतामध्ये एक नेता तपाईँले छान्नु पर्दाखेरि कुन चाहिँ नेतालाई छान्नुहुन्छ?
पछिल्लो समय मैले छान्दाखेरि कमरेड प्रचण्डलाई छान्छु। तपाईँले देखेका तीन नेता पछिल्लो समय प्रचण्डले बनाउने गरेका नेता पनि हुन्, पछाडि राख्ने गरेका नेता पनि हुन्।
हजुर, भनेपछि प्रचण्डको तपाईँलाई उहाँको काम गर्ने शैली मनपर्छ,
होइन,
के चाहिँ मनपर्छ त भन्नुहोस्?
प्रचण्डले आफूलाई म युग पुरुष हुँ भनेर गरेको जुन दम्ब छ यो पुरा गर्छ कि गर्दैन, अथवा प्रचण्डलाई मरिसकेपछि प्रचण्ड काम नलाग्ने हो भनेर नेपाली जनतालाई दिने या जीवित छन्जेल नै प्रचण्ड ठिक हो भन्ने वातावरण क्रिएट गर्ने जिम्मा यो कमरेड प्रचण्डको नै हो। हामीले समर्थन गर्ने सवालमा विचारको हिसाबले प्रचण्ड फरक हुनुहुन्छ। हामी कन्जर्भेटिभ हौँ, धर्म संस्कृतिका कुरा गर्छौँ, रीतिरिवाजका कुराहरू गर्छौँ। उनी सेकुलरिजमका कुरा गरेर आएका व्यक्ति हुन्। उहाँ आउने बेलामा कुन कुराहरू लिएर आए खासै अर्थ राख्दैन। अहिले बसेको ठाउँ यो साझा नेपालीको प्रतिनिधित्व गर्ने ठाउँ हो। त्यस भएको कारणले गर्दा हामी आशावादी पनि छौँ र उहाँलाई गरेको अभ्यास नेपाली जनता विरुद्ध नबनोस्। कमरेड प्रचण्डले गरेको अभ्यास संसदीय व्यवस्था विरुद्ध बन्दा कुनै आपत्ति छैन। यो व्यवस्था क्यान्सर जस्तै यो लामो समय नेपाली जनतामाथि सफरिङ गर्यो।
भनिसकेपछि 17 महिनामा 4 पटक विश्वासको मत लिएर अहिलेसम्म पाउँदा, विश्वासको मत चारौँ पटकसम्म पनि पाउँदाखेरि यो अवसरमा तपाईँ खुसी हुनुहुन्छ? सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ विश्वासको मत।
यो खुसी र दुखीको विषय होइन। नेपाली जनता जस्तो कि देश राजनीतिक क्यान्सरबाट सफरिङ छ, यो एउटा उपचार गर्नको लागि डाक्टरले गरेको एउटा भूमिका जस्तो प्रमुख सर्जन भएर कमरेड प्रचण्डले गरिराख्नु भएको छ।
दर्शकवृन्द, यहाँ हामी कुबेर गौतम ज्यूसँग कुरा भलाकुसारी गर्ने क्रम जारी नै छ र हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। केही हजुरका छुटेका तिता मिठा त्यस्ता केही कुराहरू भएदेखि दर्शकमाझ राखिदिनुहोस् कुबेर सर।
धन्यवाद। नेपाली जनता मानिस हुन्, मानव हुन्, रोबोट होइनन् र कसैको यति धेरै प्रशंसा गरिदिनुपर्छ भन्ने पनि नेपाली जनताको ठेक्का छैन। राम्रालाई राम्रा भन्न सिक्नुपर्छ, नराम्रालाई नराम्रो भन्न सिक्नुपर्छ, विरोध गर्नुपर्छ कारण देखाएर, समर्थन गर्दा पनि ध्यान दिनुपर्छ कारण देखाएर र परिणामलाई हेरेर समर्थन गर्नुपर्छ। नेपाली जनताले नेपालको राष्ट्रिय राजनीतिमा गरेको जुन किसिमको योगदान छ, यो आँखामा पट्टी बाँधेर गरेको योगदान हो। एकचोटि पट्टी खोलेर हेर्नुपर्छ, यहाँ कोही पनि पराई छैन। राजा प्रजा, नेपाली, हिमाली, पहाड, तराई जे भने पनि हामी सबै एक हौँ, यो कुरा बुझ्नुपर्छ। र कसैका समर्थकहरू र कसैका निजी रोबोटहरू, मेसिनहरू नेपाली होइनन्, नेपाली जनता हुन्। नेपाली जनतामाथि राजनीतिक गर्ने राजनीतिक कर्मीहरूले यो विषयमा बडो सचेतपूर्वक ध्यान दिन जरुरी छ। यदि ध्यान दिँदैन, यो ढङ्गले गइन्छ भने केही समयका लागि मुतको न्यानो भनेको जस्तो बन्न सक्छ। युग तपाईँ हामीले कल्पना गरेको जस्तो पनि छैन, तपाईहरुले कल्पना गरे जस्तो नि छैन। यो सबैको साझा दुनियाँ हो। यो साझा दुनियाँमा कसैले आफ्नो मोनोपोली लाद्न पनि खोज्नु हुँदैन। जनताको सेन्टिमेन्टल के हो, जनादेश के हो, त्यसप्रति चिन्तित हुन जरुरी छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।